नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, यी कुराहरू लिएर हरेक दिन बिहान यहाँहरू माझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष बोट बिरुवा, फलफुलका बोट बिरुवाहरू, तरकारीका बोट बिरुवाहरूमा प्राङ्गारिक तरिकाबाट चाहिँ विभिन्न किसिमका रोगहरूलाई नियन्त्रण गर्न हामीले घरमा बनाइएको बोडो पेन्ट, बोडो पेस्ट र बोडो मिश्रण सम्बन्धी केही जानकारी म यहाँहरू समक्ष गराउँछु। अहिले हरेकको के छ त भन्दाखेरि कुराहरू तरकारीमा खान नहुने रोगनाशक विषादीहरूको प्रयोग भएको छ। फलफुलमा त्यस्तै रोगनाशक ढुसीजन्य र विभिन्न रोगनाशक विषादीहरूको प्रयोग गरेको छ। त्यसले गर्दाखेरि मानव स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू, वातावरणमा विभिन्न किसिमका समस्याहरू देखिएको छ र त्यसकारण सबैको मनमा चाहिँ प्राङ्गारिक विषादीरहित विष नहालेको चिजहरू चाहिँ उपभोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ यता छ भने जो उत्पादनमा संलग्न किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि सकेसम्म यो विषादीको भाँडो बोक्न नपरे हुन्थ्यो, यो विषादीहरू किन्न नपरे हुन्थ्यो, यो विषादीहरू तरकारीमा हाल्न नपरे हुन्थ्यो भन्ने चाहिँ सबैलाई छ। यो सबैलाई हुँदा हुँदै पनि अब हामीले बनाउने विषादीहरू चाहिँ झन्झटिलो प्रक्रियाहरूले गर्दाखेरि चाहिँ हामी रासायनिक विषादीहरू प्रयोग गर्न बाध्य भएका छौँ। त्यस्तै गरी म आज यहाँहरूलाई बोडो पेस्ट र बोडो मिश्रण सम्बन्धी केही कुराहरू यहाँहरू समक्ष राख्दछु। जस्तै फलफुल बगैँचाहरूमा विभिन्न किसिमका रोगहरूबाट बचाउनको लागि चाहिँ बोडो मिश्रणको प्रयोग गरिन्छ। के हो त बोडो मिश्रण भनेको? बोडो मिश्रण भनेको निलतुतो अनि त्यसपछि गएर काँचो चुनाको मिश्रणबाट तयार पारिएको हुन्छ। अब यो चाहिँ बोडो मिश्रण कसरी बनाइन्छ त? जस्तो आधा लिटर पानीमा 10 ग्राम हामीले निलतुतो छुट्टै भाँडामा भिजाउँछौँ। त्यस्तै गरी अर्को आधा लिटर पानीमा चाहिँ काँचो चुन 10 ग्राम भिजाउँछौँ। यो दुइटै एक रात भिजाइसकेपछि अनि हामीले यसलाई चाहिँ चुनाको भाँडोमा निलतुतोको भिजाएको भाँडो चाहिँ हामीले प्रयोग गर्छौँ। यो चाहिँ के छ त भन्दाखेरि यदि हामीले सही मात्रामा प्रयोग गर्न जानेनौँ भने यो फाट्छ। जस्तो चुनाको भाँडोमा चाहिँ हामीले निलतुतोलाई खन्याउने कुराहरू गऱ्यौँ। यदि चुनालाई चाहिँ हामीले निलतुतोको भाँडामा खन्याउन गयौँ भने तत्काल मिलाउन नसकेर फाट्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले निलतुतोलाई चाहिँ चुनाको भाँडामा मिसाउने कुराहरू गऱ्यौँ। यो कपर मिसिएको रोगनाशक विषादी भएको कारणले यसलाई धातुको भाँडाहरूमा बनाउनु हुँदैन। जस्तो फलामको भाँडा, पित्तलको भाँडा, तामाका भाँडाहरूमा हामीले यसलाई बनायौँ भने भाँडाहरूलाई तत्काल यसले प्वाल पारिदिन सक्छ। त्यस कारणले चाहिँ सकेसम्म हामीले चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि प्लास्टिकको भाँडा, माटाको भाँडो अनि त्यसै गरी हामीसँग भएका अन्य चाहिँ धातुको भाँडा बाहेक अरू भाँडाहरूमा यसलाई तयार गर्न सक्छौँ। अब यो के के चाहिन्छ त? अब बोडो मिश्रण, बोडो पेस्ट, बोडो पेन्ट बनाउनुको लागि के के सामग्रीहरू चाहिन्छ त? सर्वप्रथम निलो तुतो चाहिने रहेछ। निलो तुतो 1 केजी, अनि त्यसै गरी चुन, काँचो चुन 1 केजी, अनि कपडा, यो चाहिँ छानेर प्रयोग गर्नुपर्ने भएको हुनाले मलमलको कपडाको टुक्रो 1 मिटर, बाल्टी 3वटा, अनि त्यसपछि एउटा सबैतिर फिट्ने गरी हलाउनुको लागि एउटा लौरो, अनि हाम्रो त्यो विषादीहरू छर्नको लागि चाहिँ स्प्रेको पनि आवश्यकता पर्छ। कुचोले छर्दाखेरि बिरुवाको सबै भागहरूमा पुर्याउन सकिँदैन। अब यो बनाउने तरिका कसरी त? अघि मैले बोडो मिश्रण चाहिँ बनाउने तरिकाहरू बताइसकेको थिएँ। त्यो बोडो मिश्रण बनाउनको लागि के के भाँडाहरू चाहिन्छ यहाँहरू समक्ष मैले अहिले राखेँ। त्यसैमा हामीले अझ आलसको तेल पनि आवश्यकता पर्ने हुन्छ। किन त भन्दाखेरि त्यो चिप्क्याउनको लागि, टाँस्नी बनाउनको लागि चाहिँ हामीले आलसको तेल पनि हामीले प्रयोग गर्छौँ। अब यहाँहरूलाई बोडो मिश्रण बनाउने तरिका अघि मैले भने आधा लिटर पानीमा 10 ग्राम निलो तुतो अनि आधा लिटर पानीमा 10 ग्राम चुनाहरू छुट्टै छुट्टै भाँडामा मिसाउने र निलतुतोलाई चुनाको भाँडामा खन्याउने। त्यसपछि राम्रोसँग लट्ठीले हलाइसकेपछि 1% को झोलहरू तयार गरी हामीले बोट बिरुवाहरूमा छर्न सक्छौँ। जस्तै चाहिँ गोलभेडाको डडुवा भयो, काउली बन्दामा लाग्ने डाउनी मिल्ड्यू, पाउडर मिल्ड्यू भए, त्यसै गरी फलफुल बगैँचामा देखा पर्ने पाउडरी मिल्ड्यू, डाउनी मिल्ड्यू लगायतको रोगहरूको लागि चाहिँ हामीले रोगनाशक, प्राङ्गारिक रोगनाशकको विषादीको रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अब मैले बोडो मिश्रण बनाउने तरिकाहरू यहाँहरू समक्ष राखेँ। अब बोडो पेस्ट बनाउने तरिकाहरू, बोडो पेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि बोट बिरुवाहरूको काटछाँट गरिसकेपछि काटछाँट गरिसकेका घाउहरूमा लगाउनको लागि प्रयोग गरिन्छ। भनेको मतलब चाहिँ सुन्तला, स्याउ, आरू आलुपखडाको चाहिँ हामीले काटछाँट गऱ्यौँ, ठुला हाँगाहरू पनि काट्यौँ। त्यो हाँगाहरू काटिसकेपछि काटेको घाउहरूबाट सुकेर नजाओस्, इन्फेक्सन भएर नजाओस्, कुहिएर नजाओस्, त्यही काटेको घाउको कारणले बोटहरू नमरोस् भन्नको लागि चाहिँ हामीले बोडो पेन्टको प्रयोग गर्छौँ, बोडो पेस्टको प्रयोग गर्छौँ। त्यो बोडो पेस्ट चाहिँ कसरी बनाउने त भन्दाखेरि 1 लिटर पानी, आधा लिटर पानीमा हामीले 100 ग्राम निलोतुतो भिजाउने, आधा लिटर पानीमा फेरि अर्को 150 ग्राम काँचो चुना भिजाउने। त्यो दुइटै भिजाएको मिश्रणलाई चुनाको भाँडोमा निलतुतोको मिश्रणहरू चाहिँ हालेर अनि मजासँग फिट्ने र यो तयार भएको जम्मा 1 लिटर पानीमा कति हुने रहेछ त भन्दाखेरि निलतुतो 100 ग्राम, काँचो चुना 150 ग्राम गर्दाखेरि ठोस पदार्थ चाहिँ 250 ग्राम हुने रहेछ। यसलाई राम्रोसँग लट्ठीले चलाइसकेपछि ब्रुसको सहायताले हामीले बिरुवाको काटेको भागहरूमा लगाउन सक्छौँ। अब त्यो भागहरूमा लगाउँदाखेरि पनि हामीले यसलाई राम्रोसँग चिप्लियोस् भन्नुको लागि चाहिँ आलसको तेल अलिकति उमालेर यो तयार भइसकेको चाहिँ पेन्टमा हामीले थोरै राख्न सक्छौँ। किन त भन्दाखेरि यदि हामीले साबुन लगाएर हात धोयौँ भने पखाल्नलाई टाइम लाग्छ। त्यसै गरी त्यो स्टिकर लगाइसकेपछि पानीले छित्तिमिति पखाल्न सक्दैन। अहिले आलसको तेलहरू बजारमा पाउन गाह्रो छ। त्यसकारण हामी के गर्छौँ त अहिले भन्दाखेरि हर्बल स्याम्पू, एउटा स्याम्पू चाहिँ हामीले 2 रुपियाँ जाने स्याम्पू चाहिँ हामीले काटेर फेरि त्यही 1 लिटरको उसमा चाहिँ हामीले हाल्छौँ, बनाएको पेन्टमा हाल्छौँ। त्यसरी बनाएको पेन्टहरू दल्दाखेरि धेरैवटा बोटलाई पुर्याउन सकिने अनि चिप्लिने, चाहिँ टाँसिने र सितिमिति पानीले पखाल्न पनि सक्दैन। र सर्वप्रथम हाँगाबिँगाहरू कटिङ गरेको ठाउँहरूमा अथवा चाहिँ हामीले कटिङ पुडिङ गरेका ठाउँहरूमा चाहिँ हामीले त्यो रोगनाशक विषादीको रूपमा हामीले घाउहरूमा लगाउँछौँ। त्यसपछि हामीले फेदमा प्रत्येक वर्ष मङ्सिर पौषमा बोटको गोडमेल, मल खाद, स्याहार सम्भारपछि जस्तो मल्चिङहरू सबै गरिसकेपछि हामीले 2 फिट जति फेदमा यो बोरो पेन्ट दल्नेहरू काम गर्छौँ। सुरु सुरुको अवस्थामा फलफुल बगैँचामा यसरी सेतो र निलोहरू लगाउँदाखेरि आकर्षणको लागि मात्रै लगाएको हो कि भन्ने कृषकहरूलाई मानसिकता थियो। अब दिनानुदिन कृषिको प्रविधिहरू, कृषिको विकासहरू अनि विभिन्न सञ्चार माध्यमहरू भयो र नेट इन्टरनेट भएको विकाससँगै अब किसानहरूले पनि किन लगाउने रहेछ, के को लागि लगाउने रहेछ भनेर हेर्दै जाँदा अहिले अधिकांश किसानहरूले यो फलफुलको बगैँचाहरूमा जसले व्यवसाय गर्नुभएको छ उहाँहरूले बोडो पेस्ट चाहिँ लगाएको देखिन्छ। यो बोडो पेस्ट चाहिँ के रहेछ त बनाउने तरिका मैले अघि नै भनिसकेँ। एक चाहिँ आधा लिटर पानीमा 100 ग्राम निलतुतो, अनि त्यसै गरी आधा लिटर पानीमा 150 ग्राम काँचो चुना, अनि त्यही एक रात भिजिसकेपछि त्यो दुवै तत्त्व चिजहरू राम्रोसँग पग्लिसकेपछि चाहिँ निलतुतोको घोललाई चाहिँ चुनाको घोलमा मिसाउने अथवा छुट्टै भाँडोमा फेरि निलतुतो र चुनाको घोल धारो लगाएर एकै ठाउँमा चाहिँ मिसाउने। यसरी मिसाइसकेपछि राम्रोसँग चलाएर चाहिँ हामीले बिरुवाको घाउहरूमा र फेदमा लगाउन सक्छौँ। यो बोडो पेस्ट भयो। अब अर्को बोडो पेन्ट। यो बोडो पेन्टमा चाहिँ पानीको प्रयोग हुँदैन। प्राय जस्तो जहाँ बर्सातहरू धेरै हुन्छ, धेरै पानी पर्ने ठाउँहरूमा चाहिँ बोडो पेन्टको प्रयोग हुन्छ। बोडो पेन्टमा चाहिँ के गरिन्छ त अब बोडो पेन्ट बनाउँदाखेरि चाहिँ हामीले चाहिँ जस्तो एक भाग 100 ग्राम चाहिँ निलो तुतो अनि 200 ग्राम काँचो चुना अनि त्यसै गरी हामीले चाहिँ 300 ml चाहिँ हामीले आलसको तेलको प्रयोग गर्छौँ। एक भाग निलो तुतो, दुई भाग कृषि चुन र 3 भाग चाहिँ हामीले आलसको तेललाई प्रयोग गर्ने रहेछौँ। यसरी मिसाइसकेपछि हामीले त्यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि निलतुतोलाई सर्वप्रथम पिन्नु पर्यो।
पिनेर मसिनो धुलो बनाउनु पर्यो। चुनालाई पनि हामीले त्यसै गरी पिन्नु पर्यो। अब निलतुतो त हामीले पिन्नलाई अलि गाह्रो पर्छ, त्यस कारणले हामीले भुटेर पिन्यौँ भने सजिलो हुन्छ। अब भुटेर पिन्नको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि निलतुतोलाई हामीले केही बेर एउटा भाँडोमा तताउँछौँ, माटाको भाँडो, सकेसम्म हामीले हाँडी अथवा कतारो यिनीहरू हामीले प्रयोग गऱ्यौँ भने राम्रो हुन्छ। अब त्यो त्यसरी चाहिँ हामीले चाहिँ निलतुतोलाई चाहिँ हामीले भुट्छौँ। त्यो भुटेको निलतुतोलाई हामीले राम्रोसँग पिन्छौँ। अनि त्यसपछि चुनालाई पनि पिन्छौँ। अनि 100 ग्राम निलतुतो अनि त्यसै गरी 200 ग्राम चुना यो पिनिसकेपछि दुइटैलाई चाहिँ फेरि हामीले आलसको तेलमा मिसाएर मजासँग फिट्छौँ। त्यसरी फिटिसकेको पछि चाहिँ अनि जब एकदम लेसिलो लेदो बन्छ, त्यो लेदोलाई एउटा प्लास्टिकको भाँडोमा हालेर हामीले आवश्यक परेकोमा बेलामा बोट बिरुवाको घाउमा प्रयोग गर्नको लागि, त्यसै गरी बोट बिरुवाको बोक्राहरू फुटेका, फेदका बोक्राहरू फुटेका ठाउँमा प्रयोग गर्नको लागि, बोट बिरुवाहरूको फलफुलका बोटहरूको फेदमा लेपहरू बोडो पेन्ट लगाउनको लागि हामीले प्रयोग गर्छौँ। यो पेन्टलाई पनि जमिनदेखि 2 फिटसम्मको भागमा चाहिँ स्याउ, नासपाती, आरु, आलुपखडा, विभिन्न फल ओखर फलफुलका बोटहरूमा चाहिँ बोडो पेन्ट लगाउने काम गरिन्छ। बोडो पेन्टमा चाहिँ पानी राखिँदैन, आलसको तेल राखिन्छ। बोडो पेस्ट चाहिँ हामीले बनाएको 24 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ। बोडो मिश्रण पनि हामीले बनाएको 24 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ, राख्नु हुँदैन। तर बोरो पेन्ट चाहिँ भने हामीले धेरै समयसम्म राख्न सक्छौँ। भनेको मतलब हामीलाई आवश्यक परेको बेलामा झिक्ने, प्रयोग गर्ने, होइन भने त्यो प्लास्टिकको बट्टामा राखिरहन सक्छौँ। र अहिले यस्तै बोडो पेस्ट, बोडो पेन्टहरू चाहिँ तयारी रूपमा दाँत माझ्ने मन्जनकै जस्तो रूपमा पनि बजारहरूमा आइपुगिसकेको छ। हामीले के कुराहरू थाहा पायौँ त भन्दाखेरि बोट बिरुवाहरूको पनि हाँगाहरू काटिसकेपछि सकेसम्म ती हाँगाहरूलाई हामीले खुर्पा, बन्चरो, चुप्पीको प्रयोग गरेर फलफुलका बोट बिरुवाहरूको हाँगाहरू काट्नुहुन्न। त्यो हाँगाहरू काटेको बिरुवाले नथाहा पाउने गरी आरी, सिकेचर, पुडिङ्स लगायतको भाँडाहरूले चाहिँ काट्नु पर्यो। ती कटिङ गर्दाखेरि पनि ठुटोहरू नहुने गरी कटिङ गर्नु पर्यो। फेदमै भनौँ न बोटमै टाँसिने गरी ठुटो नराखिकन चाहिँ हामीले काट्छौँ। त्यो काटेको भागमा चाहिँ हामीले बोडो पेन्ट अथवा बोडो पेस्ट लगाएर त्यो इन्फेक्सन भएर नजाओस्, कुहिएर नजाओस्, बोटलाई नबिगारोस् भनेर चाहिँ हामीले दल्छौँ। यो मैले यहाँहरूलाई के त चाहिँ सामान्य जानकारी के गराएँ त भन्दाखेरि बोट बिरुवाहरूमा पनि हामीले चाहिँ घाउचोटहरू लगाइदिइसकेपछि चाहिँ रोगनाशक विषादीको अथवा रोगनाशक उसको चाहिँ प्रयोग गर्नुपर्ने रहेछ। जसरी हाम्रा हात खुट्टाहरूमा चोटपटक लाग्दाखेरि चाहिँ डेटोलहरू दल्छौँ, त्यसै गरी बोट बिरुवाहरूलाई पनि कटिङ अथवा पुडिङ पश्चात चाहिँ यो भनौँ न रोगनाशक विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू राख्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित हस्त नमस्कार।